नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला प्रमुख खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टी संसदीय दलको नेता चयन हुँदै प्रधानमन्त्री नियुक्त हुन बाँकी नै छ। बालेनलाई प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गर्दै रासोपा फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा होमिएको थियो। निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिट जित्दै रासोपा सबैभन्दा ठूलो दल बनेको छ। अब रासोपाले बालेनसँग भएको पूर्ववत समझदारी अनुसार उनलाई संसदीय दलको नेता बनाउनु पर्ने हुन्छ। निर्वाचन परिणाम घोषणा भएपछि सांसदहरूको बैठक बसेर दलको नेता चुन्नुपर्ने हुन्छ। संसदीय दलको नेता बनेपछि बालेनलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। बालेन संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री बन्नेछन्। उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। बालेनले प्रधानमन्त्री नियुक्त भएपछि प्रतिनिधि सभामा विश्वासको मत लिइराख्नु नपर्ने भएको छ, किनभने उनी संसदमा बहुमत प्राप्त दलको नेताका हैसियतमा प्रधानमन्त्री बन्नेछन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न 138 सिट जित्नुपर्छ, तर रासोपा एक्लैले चुनावमा 182 सिट जितेको छ। संविधानको धारा 76 मा मन्त्रीपरिषद गठन सम्बन्धी व्यवस्था छ। उक्त धाराले बहुमत प्राप्त दलको नेतालाई विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छैन, तर प्रधानमन्त्रीले चाहेमा जुनसुकै बेलामा विश्वासको मत भने लिन पाउनेछन्। बालेन बहुमत प्राप्त दलको नेताको हैसियतमा प्रधानमन्त्री बन्ने भएकाले उनले विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था भने छैन। सिरहा जिल्ला अदालत अगाडि बम विस्फोट भएको छ। सिरहा सदरमुकाम स्थित जिल्ला अदालत अगाडिको बार एसोसिएसन भवनमा रहेको एक ल फर्ममा बुधबार अपराह्न विस्फोट भएको हो। अधिवक्ता मधुसूदन प्रसाद यादवले सञ्चालन गर्दै आएको फर्ममा विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटमा परी फर्ममा काम गर्ने एक सहयोगीको हातको औँला र खुट्टामा सामान्य चोट लागेको छ। सिरहा प्रहरी प्रमुख एसपी वासुदेव पाठकका अनुसार सुतली बम हो वा अन्य बम हो भन्ने यकिन भइसकेको छैन। घटनास्थलमा प्रहरी र नेपाली सेनाको टोली पुगेर थप अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभामा एकताबद्ध भएर सक्रिय र विशेष जिम्मेवारीपूर्वक प्रस्तुत हुने निर्णय गरेको छ। कांग्रेस राष्ट्रिय सभाका बहालवाला र नवनिर्वाचित सदस्यहरूको बुधबार बसेको बैठकले सो निर्णय गरेको हो। कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाको उपस्थितिमा भएको बैठकले गत 11 माघमा कांग्रेसको तर्फबाट निर्वाचित सदस्यहरूलाई स्वागत गरेको थियो। मुलुकको समसामयिक राजनीतिक परिस्थितिका बारे छलफल गर्दै बैठकले आगामी दिनमा जनताको भावना अनुरूप दलको तर्फबाट राष्ट्रिय सभामा एकताबद्ध भएर सक्रिय र विशेष जिम्मेवारीपूर्वक प्रस्तुत हुने निर्णय गरेको प्रमुख सचेतक कृष्ण बहादुर रोकाएले जानकारी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। बुधबार दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैत आइतबारका लागि सुनवाई तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भन्दै अधिवक्ता लवन न्यौपानेले बुधबार मुद्दा दायर गरेका हुन्। कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने दबावमा पर्ने, भोलि महाअभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू फोन अफ गर्ने, पन्छिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख छ। साथै बस्नेतले हामी वैदेशिक आक्रमणमा छौं र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्ला अदालतहरू मात्र जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालतप्रति सार्वजनिक रूपमा हुर्मत लिने काम गरेको बेहोरा पनि रिट निवेदनमा भनिएको छ। रिट निवेदक न्यौपानेले एमाले नेता बस्नेतलाई अदालतको अवहेलनामा कारवाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न माग गरेका छन्। मुलुकसँग विदेशी मुद्रा सञ्चित 33 खर्ब राखेको छ। चालु आर्थिक वर्षको 7 महिना अवधिमै यस्तो सञ्चित 23.3% बढेको हो। असार मसान्तसम्म 26 खर्ब 77 अर्ब रुपैयाँ बराबर रहेको सञ्चित रकम माघ मसान्तसम्म आउँदा 33 खर्ब 2 अर्ब रुपैयाँ बराबर पुगेको हो। नेपाल राष्ट्र ब्याङ्कले बुधबार चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघ मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा 29 खर्ब 26 अर्ब 99 करोड छ भने ब्याङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्क बाहेकसँग 3 खर्ब 75 अर्ब 67 करोड रुपैयाँ बराबर छ। यसैबीच चालु आर्थिक वर्षको 7 महिनासम्ममा रेमिट्यान्स 12 खर्ब नाघेको छ। माघ एक महिनामा मात्रै 1 खर्ब 98 अर्ब रेमिट्यान्स भित्रिएको हो। गत आर्थिक वर्ष 2081-82 को यही अवधिमा भने 9 खर्ब 1 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। गत आर्थिक वर्षको तुलनामा रेमिट्यान्स 39% बढेको छ। विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फेन्टिनोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको राष्ट्रिय फुटबल टोलीलाई अमेरिका आयोजना हुने विश्वकपमा सहभागी हुन स्वागत गरिने आश्वासन दिएको बताएका छन्। मंगलबार ट्रम्पसँग भेटवार्ता गरेको र आगामी जुनमा सुरु हुने फिफा विश्वकपको तयारीबारे छलफल भएको जानकारी इन्फान्टिनोले दिएका छन्। सो अवसरमा इरानले प्रतियोगितामा स्थान बनाएको विषय पनि उठाइएको थियो। ट्रम्पले इरानको टोलीलाई संयुक्त राज्य अमेरिकामा आयोजना हुने प्रतियोगितामा खेल्न स्वागत छ भनेर दोहोर्याएको इन्स्टाग्राम मार्फत प्रतिक्रिया दिँदै इन्फान्टिनोले उल्लेख गरेका छन्। तर इरानी टोली वास्तवमै प्रतियोगितामा सहभागी हुन्छ कि हुँदैन भन्ने विषय अझै स्पष्ट छैन। इरान फुटबल महासंघका अध्यक्ष मेहदी ताजले हालैको सैन्य तनावपछि सहभागिताबारे अनिश्चितता रहेको संकेत दिएका छन्। अमेरिकी यात्रा प्रतिबन्धका कारण इरानका धेरै समर्थकलाई प्रतियोगिता हेर्न अमेरिका प्रवेशका लागि भिसा नपाउने बताइएको थियो। राष्ट्रिय लिग फुटबलमा न्युरो टिम एनआरटी र लाली गुराँस एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुधबार एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटी र लाली गुराँसले 1-1 गोलको बराबरी खेलेका हुन्। एनआरटीका लागि खेलको 26औं मिनेटमा अन्जन विष्टले गोल गर्दै अग्रता दिलाएका थिए। लिगमा उनको यो पहिलो गोल हो। लाली गुराँसका आशिष गुरुङले खेलको 90औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीपछि छैठौं स्थानको एनआरटीको 10 खेलमा 19 अङ्क भएको छ। लाली गुराँस 10 खेलमा 20 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
सकियो समानुपातिक तर्फको मतगणनाको काम, पुग्ला त रासोपाको 2/3। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको मतगणना सकिएसँगै मुलुकको आगामी राजनीतिक चित्र कस्तो होला भन्ने कौतूहलताले आम जनमानसमा नयाँ तरङ्ग पैदा गरेको छ। लामो समयको प्रतीक्षा, कार्यकर्ताहरूको अनिदो रात र निर्वाचन आयोगको अथक प्रयासपछि अन्ततः फागुन 21 गते सम्पन्न निर्वाचनको समानुपातिक तर्फको नतिजा बाहिरिएको छ। यससँगै अब मुलुकको ध्यान सिंहदरबारको कुर्सीभन्दा बढी निर्वाचन आयोगको त्यो गृहकार्यतर्फ मोडिएको छ, जहाँबाट प्राप्त मतलाई सिटमा रूपान्तरण गरिँदैछ। गोर्खा क्षेत्र नम्बर 1 र इलाम क्षेत्र नम्बर 1 को अन्तिम गणना सकिएसँगै समानुपातिक तर्फको लामो प्रक्रियाले विश्राम पाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार अब सबै निर्वाचन अधिकृतहरूको कार्यालयबाट अन्तिम विवरण आयोगमा आउने क्रम जारी छ। प्राविधिक रूपमा गणना सकिएको छ। अब हामी प्राप्त विवरणलाई रुजु गर्ने र सिट सङ्ख्या निर्धारण गर्ने काममा जुटेका छौँ, जीसीले भने। आयोगका कर्मचारीहरू अहिले क्याल्कुलेटर र तथ्याङ्कको खातामा डुबेका छन्। कुन दलले कति सिट पाउने र ती सिटमा क्लस्टर अनुसार कसरी प्रतिनिधित्व गराउने भन्ने गृह कार्यले पूर्णता पाउन अझै केही दिन लाग्ने बताइएको छ। यसपटकको निर्वाचन नतिजाले परम्परागत राजनीतिको जग हल्लाइदिएको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार कुल 1,07,39,115 मत गणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबैलाई आश्चर्यचकित पार्दै 51,39,235 मत प्राप्त गरेको छ। यो कुल सदर मतको करिब आधा हिस्सा हो। नयाँ दलको यो उदयले नेपाली मतदाताको मनोविज्ञान परिवर्तन भएको प्रष्ट देखाएको छ। कुनै समय देशको बागडोर सम्हालेका ठूला भनिएका दलहरू यसपटक निकै पछि परेका छन्। नेपाली काङ्ग्रेस 17,49,583 मतमा खुम्चिएको छ भने नेकपा एमाले 14,48,854 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 8,05,773 मत ल्याउँदा नयाँ शक्तिका रूपमा उदाएको श्रम संस्कृति पार्टीले 3,78,649 मतका साथ आफ्नो उपस्थिति मजबुत बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 3,29,472 मत प्राप्त गर्दै आफ्नो जनमत सुरक्षित राख्न सफल देखिएको छ। समानुपातिक निर्वाचन प्रणालीमा 3% को थ्रेसहोल्ड एउटा यस्तो लक्ष्मण रेखा हो जसले धेरै दलको संसद छिर्ने सपनालाई अधुरो बनाइदिएको छ। यसपटकको मतगणनाले पनि स्पष्ट पारेको छ कि उल्लेखित 6 दल बाहेक अन्य दलहरू राष्ट्रिय दलको मान्यता पाउन र समानुपातिक सिट प्राप्त गर्न असफल भएका छन्। थ्रेसहोल्ड कटाउन नसक्ने दलहरूका लागि यो नतिजा आत्ममन्थनको विषय बनेको छ।
जनताले साना दल र टुक्रा टुक्रामा विभाजित भएको भन्दा स्पष्ट एजेन्डा भएका र विकल्पका रूपमा आएका शक्तिलाई नै पत्याउने यो तथ्याङ्कले बोलेको छ। अबको मुख्य प्रश्न हो, कुन दलले कति सिट पाउँछ? समानुपातिक तर्फको 110 सिट बाँडफाँडका लागि निर्वाचन आयोगले आफ्नो गृह कार्य सुरु गरिसकेको छ, जसमा प्रत्येक दलले प्राप्त गरेको मतलाई भाग गर्दै सिटको भागबण्डा लगाइन्छ। अहिलेको प्रारम्भिक तथ्याङ्कलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ बहुमत नजिकको सिट सङ्ख्या हात पार्ने देखिन्छ। काङ्ग्रेस र एमाले जस्ता पुराना शक्तिहरूले अब प्रतिपक्षमा बस्नुको विकल्प छैन। संविधान अनुसार महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेस, थारू र मुस्लिम क्लस्टरबाट प्रतिनिधित्व सुनिश्चित गराउनुपर्छ। आयोगले सिट सङ्ख्या तोकेपछि दलहरूले यी क्लस्टर मिलाएर आफ्नो उम्मेद्वारको नाम बुझाउनु पर्नेछ। प्रत्यक्षतर्फ महिलाको प्रतिनिधित्व कम देखिएको अवस्थामा समानुपातिकबाट 33% महिला सहभागिता पुर्याउनु पर्ने संवैधानिक बाध्यता दलहरूमाथि छ। त्यसैले सिट सङ्ख्या निर्धारण भएपछि पनि दलभित्र नाम चयनको विषयले ठुलै कलह निम्त्याउन सक्ने सम्भावना छ। निर्वाचन आयोगले केही दिनमा राजनीतिक दलहरूले पाउने अन्तिम सिट सङ्ख्या सार्वजनिक गर्नेछ। त्यसपछि दलहरूले बन्द सूचीमा रहेका नामहरूमध्येबाट विजयी उम्मेद्वार छनौट गर्नेछन्। यस प्रक्रियाले पूर्णता पाएपछि मात्र नयाँ प्रतिनिधि सभाले पूर्ण आकार पाउनेछ।
नेपालको संसदीय इतिहासमा एउटा यस्तो मोड आएको छ जसको कल्पना सायद परम्परागत राजनैतिक दलहरूले सपनामा पनि गरेका थिएनन्। दशकौंदेखि आलोपालो सत्ताको स्वाद चाखिरहेका र सिन्डिकेट शैलीमा राज्य सञ्चालन गरिरहेका दलहरूलाई किनारा लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभामा 2/3को प्रचण्ड बहुमत नजिक पुगेको छ। यो केवल एउटा निर्वाचनको नतिजा मात्र होइन, बरु नेपाली जनताले पुराना शक्तिहरू विरुद्ध गरेको मतदानको क्रान्ति हो। मंगलबार प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सकिएसँगै अब मुलुकको बागडोर कसको हातमा जाँदैछ भन्ने तस्बिर प्रष्ट भएको छ। काठमाडौँको मेयरका रूपमा स्थापित भएर देशव्यापी आशाको केन्द्र बनेका बालेन्द्र शाह बालेन अब देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको कुर्सीमा आसीन हुने निश्चित भएको छ। यो घटनाक्रमले नेपालको राजनीतिमा नयाँ युगको सुरुवात मात्र गरेको छैन, बरु परम्परागत शक्ति सन्तुलनलाई पूर्णतः ध्वस्त पारिदिएको छ। रासपाको यो अभूतपूर्व विजयसँगै नयाँ सरकार निर्माणका लागि आन्तरिक गृहकार्य र छलफलले तीव्रता पाएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बीच भावी सरकारको स्वरूप र कार्यदिशाबारे निरन्तर संवाद भइरहेको छ। यद्यपि सभापति लामिछाने अहिले अस्वस्थ छन्, तर प्रविधिको प्रयोग र विश्वासपात्रहरू मार्फत संवादको श्रृङ्खला टुटेको छैन। सहप्रवक्ता प्रतिभा रावलका अनुसार यी दुई नेता बीचको भेटवार्ता आज भोलि नै तय भएको छ, जसले मन्त्रीमण्डलको अन्तिम खाका कोर्नेछ। यो छलफलको केन्द्रमा एउटै कुरा छ, अबको सरकार भागबण्डाको होइन, क्षमता र योग्यताको हुनेछ। बालेन शाहले प्रधानमन्त्रीका रूपमा आफ्नो टिम आफै छनौट गर्ने जुन सङ्केत दिएका छन्, त्यसले नेपालको संसदीय व्यवस्थामा एउटा नयाँ र सकारात्मक नजिर स्थापना गर्ने देखिएको छ। अहिलेसम्म मन्त्री बन्नका लागि पार्टीका शीर्ष नेताको ढोका ढकढक्याउने, चाकडी गर्ने र डन वा धनको प्रभाव देखाउने जुन प्रवृत्ति थियो, त्यसलाई बालेनको आगमनले पूर्ण विराम लगाइदिने निश्चित प्राय छ। बालेनका निकट मानिने सांसद राजुनाथ पाण्डेको अभिव्यक्तिले यो कुरालाई थप प्रष्ट पारेको छ। उनले सिधै भनेका छन् कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीले नै आफ्नो मन्त्रीमण्डल छान्ने हो र बालेनले आफूलाई कम्फर्टेबल हुने गरी काम गर्न सक्ने टिम बनाउनेछन्। यो सुन्दा सामान्य लागे पनि नेपाली राजनीतिका लागि यो एउटा सर्जिकल स्ट्राइक जस्तै हो। विगतमा प्रधानमन्त्रीले आफ्नै मन्त्री छान्न पाउँदैनथे, उनीहरूले पार्टीका गुट र उपगुटको चित्त बुझाउनु पर्थ्यो। तर बालेनको हकमा यो लागू हुने छैन। उनले योग्यता र क्षमताका आधारमा मन्त्री छनौट गर्नेछन्, जसको एउटै उद्देश्य डेलिभरी हुनेछ। पार्टीका केन्द्रीय सदस्य असीम शाहले त झन प्रष्टै पारिदिएका छन् कि मन्त्री बन्न अब मिडिया ट्रायल वा भनसुनको आवश्यकता छैन। बालेनले आफ्ना सांसदहरूको योग्यता र क्षमताको सूक्ष्म अध्ययन गरिसकेका छन् र उनी आफैले आफ्नो क्याबिनेटको घोषणा गर्नेछन्। यसले के देखाउँछ भने अबको सरकारमा पावर सेयरिङको फोहोरी खेल हुने छैन, बरु पर्फर्मेन्स सेयरिङको संस्कृति सुरु हुनेछ। रासपाले पाएको मतको विश्लेषण गर्ने हो भने यसले सबै जात जाति, भाषा भाषी र भूगोललाई समेटेको देखिन्छ। समानुपातिक तर्फको मत परिणाम अनुसार रासपाले 58 सिट पाउने सम्भावना छ, जबकि कंग्रेसले 19 र एमाले 16 सिट पाएको छ।
यो तथ्याङ्कले के बताउँछ भने जनताले अब ठूला भनिएका दलहरूलाई विपक्षीको बेन्चमा बस्ने हैसियतमा पुर्याइदिएका छन्। रासपाभित्र अब समानुपातिक तर्फको क्लस्टर मिलाउने र योग्य व्यक्तिलाई सदनमा पठाउने गृहकार्य भइरहेको छ। बालेन शाह आफै यो प्रक्रियामा गम्भीरतापूर्वक लागेका छन्। उनले अछाम 2मा पराजित भएका आफ्ना विश्वासपात्र भूपदेव शाहसँग गरेको संवादले के देखाउँछ भने बालेन केवल सहरमा मात्र होइन, दुर्गम पहाडमा पनि पार्टीको प्रभाव विस्तार गर्न चाहन्थे। यद्यपि केही भूगोलमा पुराना दलको पकड तोड्न कठिन भयो, तर समग्र देशको लहरले बालेनलाई सिंहदरबारको साँचो सुम्पिसकेको छ। संवैधानिक प्रक्रिया अनुसार अबको बाटो स्पष्ट छ। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनको ढोका खुल्नेछ। चैतको पहिलो साताभित्र नेपालले नयाँ प्रधानमन्त्री पाउनेछ। रासपाले चैत 5 गतेभित्र आफ्नो संसदीय दलको नेता चयन गर्ने तयारी गरेको छ। चुनाव अघि नै बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएकाले संसदीय दलको नेतामा उनको विकल्पै छैन। संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले बहुमत प्राप्त दलको नेताका रूपमा बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। वर्तमान प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले पनि चैत 5 सम्म सत्ता हस्तान्तरणको संकेत गरिसकेका छन्। यो सत्ता हस्तान्तरण केवल व्यक्तिको परिवर्तन मात्र हुने छैन, यो त एउटा असफल प्रणालीबाट सफलतातर्फको यात्रा हुनेछ। बालेन शाह प्रधानमन्त्री बन्नुको अर्थ के हो? यसलाई अलिक खरो रूपमा विश्लेषण गर्दा बालेनको उदयले नेपालको ब्युरोक्रेसीमा एउटा ठूलो हलचल पैदा गर्नेछ। काठमाडौँको मेयर हुँदा उनले जसरी प्रणालीलाई मिचेर काम गर्नेहरूलाई तह लगाए, अब त्यही शैली देशभरि लागू हुनेछ। अबका मन्त्रीहरू रबर स्ट्याम्प हुने छैनन्। उनीहरूले प्रत्येक दिन आफ्नो कामको रिपोर्ट प्रधानमन्त्रीलाई बुझाउनु पर्नेछ। भ्रष्टाचारमा शून्य सहनशीलता केवल नारामा सीमित हुने छैन, किनकि बालेनको पछाडि कुनै ठूलो व्यापारिक घराना वा विदेशी शक्तिको आशीर्वाद होइन, बरु सचेत नागरिकको प्रत्यक्ष समर्थन छ। उनले मन्त्री छनौट गर्दा आफ्ना सांसदहरूको स्किल म्यापिङ गर्नेछन्। जो स्वास्थ्यमा विज्ञ छ ऊ स्वास्थ्य मन्त्री बन्नेछ, जो अर्थतन्त्र बुझेको छ उसले अर्थ मन्त्रालय सम्हाल्नेछ। यो मेरिटोक्रेसीको सुरुवात हुनेछ, जसको तिर्खा नेपाली जनतालाई दशकौंदेखि थियो। तर बालेनको यो यात्रा सहज भने हुने छैन। दुई तिहाईको बहुमत भए पनि राज्यका पुराना संयन्त्रहरूमा अझै पनि पुराना दलका कार्यकर्ताहरूको बाहुल्यता छ। उनीहरूले बालेनको बाटोमा अवरोध सिर्जना गर्न सक्छन्, तर बालेनको कार्यशैलीले के देखाउँछ भने उनी अवरोधसँग डराउने व्यक्ति होइनन्, बरु अवरोधलाई नै अवसरमा बदल्ने क्षमता राख्छन्। रवि लामिछाने र बालेन शाहबीचको केमिस्ट्री यो सरकारको मेरुदण्ड हुनेछ। रविले पार्टी सङ्गठन र राजनैतिक समन्वय सम्हाल्नेछन् भने बालेनले शासन र प्रशासनको बागडोर सम्हाल्नेछन्। दुईको मिलनले नेपाललाई एउटा नयाँ दिशा दिनेछ। बालेनले अब केवल सडकका खाल्डाखुल्डी मात्र होइन, देशमा थलिएको अर्थतन्त्र र भ्रष्ट कर्मचारीको खाल्डा पनि पुर्नेछन्। समानुपातिक तर्फका 6वटा क्लस्टरहरू दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू र मुस्लिमको प्रतिनिधित्वलाई न्यायपूर्ण बनाउन बालेनका लागि अर्को चुनौती र अवसर पनि हो। उनले एक क्लस्टरबाट केवल नामका लागि सांसद छान्ने छैनन्, बरु ती समुदायको प्रखर र बौद्धिक व्यक्तित्वहरूलाई सदनमा ल्याउने आशा छ। यसले रासपालाई केवल एउटा पपुलिस्ट पार्टी मात्र होइन, एउटा समावेशी र विचारशील शक्ति बनाउनेछ। निर्वाचन आयोगको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सुरु हुने राजनैतिक प्रक्रियाले नेपाललाई एउटा यस्तो बिन्दुमा पुर्याउनेछ जहाँबाट पछाडि फर्कने कुनै बाटो हुने छैन। चैत 5 गतेपछि सिंहदरबारको मूल ढोकाबाट जब बालेन शाह प्रधानमन्त्रीका रूपमा भित्रिनेछन्, तब नेपाली जनताले एउटा लामो सास फेर्नेछन्। त्यो सास मुक्तिको हुनेछ, कुशासनबाट, बेरोजगारीबाट र अपमानबाट। बालेनले बनाउने क्याबिनेटले कस्तो काम गर्ला भन्ने कौतूहलता अहिले सातै प्रदेश र 753वटै स्थानीय तहमा छ। तर एउटा कुरा पक्का छ, अब मन्त्री बन्नका लागि कुनै नेताको खुट्टा ढोग्नु पर्दैन, केवल आफ्नो काममा अब्बल भए पुग्छ। बालेन शाहको प्रधानमन्त्रीत्व नेपालका लागि एउटा नयाँ प्रयोग मात्र होइन, यो अन्तिम आशा पनि हो। यदि यो दुई तिहाईको सरकारले पनि डेलिभरी दिन सकेन भने जनताको व्यवस्थामाथिकै विश्वास टुट्न सक्छ। तर बालेनको अहिलेसम्मको ट्र्याक रेकर्ड र रासपाको ऊर्जा हेर्दा यो सरकारले नेपाललाई समृद्धिको बाटोमा रकेटको गतिमा लैजाने विश्वास गर्न सकिन्छ। अबको केही दिनमा बन्ने बालेन शाहको सरकारले केवल इतिहास लेख्ने मात्र छैन, यसलाई नेपालको भविष्यलाई समेत सुरक्षित गर्नेछ। नयाँ सरकार, नयाँ आशा, र नयाँ बालेन अब नेपालको भाग्य र भविष्य बदल्ने समय रहनेछ। हौस् त, नमस्कार।
जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरी सिधै कार्यान्वयनको तयारी। रिपोर्ट बाहिर ल्याउँदा दोषी भाग्ने डर, अपराधी उम्किन नदिन, यस्तो छ सुशीला कार्की नेतृत्वको सरकारको एक्सन प्लान। नेपालको राजनीतिक इतिहासमा आयोगहरू बन्छन्, महिनौ लगाएर अनुसन्धान हुन्छ, लाखौं रुपैयाँ खर्च गरेर मोटो प्रतिवेदन तयार पारिन्छ अनि त्यो प्रतिवेदन कि त दराजमा थन्किन्छ कि त राजनीतिक मोल मोलाइको हतियार बन्छ। तर यसपटक दृश्य फेरिएको छ। देशभरका युवाहरू सडकमा ओर्लिएको जेनजी विद्रोह र त्यसमा भएका घटनाहरूको छानबिन गर्न बनेको आयोगको रिपोर्टलाई लिएर प्रधानमन्त्री सुशीला कार्कीले एउटा यस्तो मास्टर स्ट्रोक खेल्ने तयारी गरेकी छन् जसले नेपालको कर्मचारी तन्त्र, राजनीतिक वृत्त र अपराध अनुसन्धानको परम्परागत शैलीमै भूकम्प ल्याइदिनेछ। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ किन प्रधानमन्त्री सुशीला कार्कीले यो प्रतिवेदन सार्वजनिक नगरी सिधै एक्सनमा जाने निर्णय लिइन्। गृहमन्त्री ओमप्रकाश अर्याल र कानुन मन्त्री अनिल कुमार सिन्हासँगको गोप्य बैठकमा के पाक्दैछ र सोमबार सत्ताबाट बाहिरिनु अघि सुशीला कार्कीले आउने नयाँ सरकारलाई कस्तो कानुनी र नैतिक पासो थपेर जाँदैछिन्। सबैभन्दा पहिला घटनाको पृष्ठभूमि बुझौँ। नेपालका युवा पुस्ता जसलाई जेनजी भनिन्छ, उनीहरूले व्यवस्थापन, भ्रष्टाचार र जवाफदेहिताको माग गर्दै गरेको विशाल विद्रोहको 2 दिन निकै तनावपूर्ण रह्यो। ती 2 दिनमा भएका घटना राज्य पक्षबाट भएको दमन वा घुसपैठियाहरूबाट भएको उच्छृङ्खलताबारे सत्यतथ्य बाहिर ल्याउन सरकारले गत असोज 5 गते एउटा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। यो आयोग चानचुने थिएन। यसको नेतृत्व गरिरहेका थिए पूर्व न्यायाधीश गौरी बहादुर कार्कीले। गौरी बहादुर कार्की ती पात्र हुन् जसको नाम सुन्ने बित्तिकै भ्रष्ट र अपराधीहरूको मुटु काप्छ। आयोगका सदस्यहरूमा नेपाल प्रहरीका अब्बल अनुसन्धानकर्ता मानिने पूर्व एआईजी विज्ञान राज शर्मा र प्रखर कानुनविद विश्वेश्वर भण्डारी थिए। यो टिम आफैमा एउटा ड्रिम टिम थियो जसले कुनै राजनीतिक दबाब बिना विशुद्ध अनुसन्धान गर्न सक्थ्यो। यही आयोगले झण्डै 5 महिनाको सूक्ष्म अनुसन्धानपछि गत फागुन 24 गते प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो प्रतिवेदन बुझायो। सामान्यतया यस्तो प्रतिवेदन बुझाएपछि मिडियामा हेडलाइन बन्छ, प्रतिवेदनका केही पानाहरू लिक हुन्छन् र चिया पसलमा बहस सुरु हुन्छ। तर यसपटक बालुवाटार पूर्ण रूपमा शान्त रह्यो। किन? किनभने बालुवाटारभित्र एउटा निकै ठूलो र गोप्य अपरेसनको तयारी भइरहेको छ। प्रतिवेदन बुझेकै दिन प्रधानमन्त्री कार्कीले बालुवाटारमा निकै सीमित र विश्वासपात्र मन्त्रीहरूलाई मात्र बोलाइन्, जसमा थिए सुशासनको पक्षमा खरो उत्रिने गृहमन्त्री ओमप्रकाश अर्याल र कानुन मन्त्री अनिल कुमार सिन्हा। प्रधानमन्त्री कार्यालयको उच्च स्रोतले दिएको जानकारी अनुसार यो बैठकमा केही वरिष्ठ कानुन व्यवसायीहरू पनि उपस्थित थिए। छलफलको एउटै एजेन्डा थियो, यो प्रतिवेदनलाई दराजमा थन्किन नदिने र दोषीलाई उम्किन नदिने। चौतर्फी रूपमा नागरिक समाज र मिडियाले प्रतिवेदन सार्वजनिक गर भनेर दबाब दिइरहेका छन्। लोकतन्त्रमा सूचनाको हक अनुसार जनताले प्रतिवेदन पढ्न पाउनुपर्छ भन्ने तर्क पनि सही हो। तर प्रधानमन्त्री सुशीला कार्कीले यहाँ फरक र निकै रणनीतिक तर्क अघि सारिन्। प्रधानमन्त्रीको अडानलाई स्रोतले यसरी उद्धृत गरेको छ, कुनै पनि घटनाको अनुसन्धान गर्ने प्रतिवेदन सार्वजनिक हुनु भनेको त्यहाँ किटान गरिएका दोषीहरूलाई उम्क्याउन बल पुर्याउनु हो। प्रधानमन्त्री यतिका समय लगाएर बनाएको प्रतिवेदन कुनै पनि हालतमा खेर नजाओस् भन्नेमा दृढ छिन्। यो प्रतिवेदन अब सिधै कार्यान्वयनमा जान्छ। यसको अर्थ के हो भने कानुनको भाषामा यसलाई फ्लाइट रिस्क र डिस्ट्रक्सन अफ एभिडेन्स या रोक्ने रणनीति भनिन्छ। यदि प्रतिवेदन आज सार्वजनिक भयो भने यहाँ नाम किटान गरिएका उच्च पदस्थ अधिकारी, नेता वा बिचौलियाहरूले भोलि नै देश छाड्न सक्छन्, प्रमाण नष्ट गर्न सक्छन् वा अदालतबाट अन्तरिम आदेश ल्याएर पक्राउ पर्नबाट बस्न सक्छन्।
त्यसैले प्रधानमन्त्रीले प्रतिवेदनका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी वा सम्बन्धित निकायलाई सिधै पक्राउ पुर्जी जारी गर्ने र मुद्दा दर्ता गर्न निर्देशन दिने तयारी गरेकी हुन्। यो नेपालको सन्दर्भमा एउटा गेम चेन्जर कदम हो। प्रधानमन्त्री सुशीला कार्कीले यो बाटो किन रोजिन् भनेर बुझ्न नेपालको इतिहास हेर्नुपर्छ। विक्रमसम्म 2046 सालको आन्दोलनपछिको मल्लिक आयोग होस् वा 2062-63 को जनआन्दोलनपछि बनेको रायमाझी आयोग, मधेस आन्दोलनको छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन त आजसम्म सार्वजनिक नै भएको छैन। विगतमा के हुन्थ्यो? आयोगले सरकारलाई प्रतिवेदन बुझाउँछ, सरकारले मन्त्री परिषदबाट त्यसलाई सार्वजनिक गर्ने निर्णय गर्छ, प्रतिवेदन बजारमा आउँछ, त्यसपछि राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप सुरु हुन्छ। जसको मान्छे दोषी देखिएको छ त्यो दलले प्रतिवेदनलाई पूर्वाग्राही भन्छ। बिस्तारै बहस सेलाउँदै जान्छ र अपराधीहरू खुल्लेआम घुम्छन्। पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीलाई यो कानुनी छिद्र र राजनीतिक बेइमानीबारे राम्रोसँग थाहा छ। कानुन मन्त्री अनिल कुमार सिन्हा र गृहमन्त्री ओम प्रकाश अर्याल जस्ता टेक्नोक्राट्स र कानुनका ज्ञाताहरूका साथमा भएकाले उनीहरूले यो प्रतिवेदनलाई राजनीतिक बहसको विषय नबनाई सिधै कानुनी एक्सनको विषय बनाउने जुक्ति निकालेका छन्। अब आउँछ यो घटनाको सबैभन्दा रोचक राजनीतिक पाटो। सम्भवतः प्रधानमन्त्री सुशीला कार्कीले आउँदो सोमबार आफ्नो पदबाट राजीनामा दिँदैछिन् वा विदा हुँदैछिन्। नयाँ सरकार बन्ने प्रक्रिया सुरु भइसकेको छ। सामान्य अवस्थामा जाँदा जाँदै गरेको सरकारले यति ठूलो निर्णय गर्दैन, तर बुधबार या बिहिबार बस्ने मन्त्री परिषद बैठकबाट यो प्रतिवेदन सिधै अनुसन्धान गर्ने निकाय जस्तै सीआईबीलाई पठाउने तयारी छ। यो एउटा यस्तो राजनीतिक चेकमेट हो जसले नयाँ आउने सरकारलाई नराम्रोसँग बाँध्नेछ। कल्पना गर्नुहोस्, यदि सुशीला कार्कीले यो प्रतिवेदन सार्वजनिक मात्र गरेर वा मन्त्री परिषदमै थन्क्याएर सोमबार बिदा लिइन् भने के हुन्छ? नयाँ आउने सरकारले राजनीतिक स्वार्थको आधारमा यो प्रतिवेदनलाई होल्ड गर्न सक्छ। दोषीहरू सत्तापक्षका रहेछन् भने उनीहरूलाई जोगाउन सकिन्छ। तर यदि सुशीला कार्की नेतृत्वको क्याबिनेटले आजै यो प्रतिवेदन सीआईबी वा प्रहरीलाई यसमा भएका दोषीमाथि मुलुकी अपराध संहिता अनुसार मुद्दा चलाउनु भनेर औपचारिक निर्णय गरेर पठायो भने प्रहरीले अनुसन्धान सुरु गर्नै पर्छ। प्रहरीले फाइल खोलेपछि नयाँ आउने गृहमन्त्री या प्रधानमन्त्रीले सजिलै त्यो फाइल बन्द गर्न सक्दैनन्, किनकि फाइल बन्द गर्नु भनेको जेनजीको आक्रोशलाई फेरि सडकमा निम्तो दिनु हो। सुशीला कार्कीले आउने सरकारलाई काम गर्नै पर्ने कानुनी दबाव सृजना गरेर सत्ता छाड्न लागेकी हुन्। यो उनको राजनीतिक लिगेसीसँग पनि जोडिएको विषय हो। यो प्रतिवेदन किन पनि बलियो छ भने यसका रचनाकारहरू निष्कलङ्क पृष्ठभूमिका छन्। गौरीबहादुर कार्कीले विगतमा मिटर ब्याज पीडितको समस्या होस् वा स्वास्थ्य क्षेत्रका विकृति, जहिले पनि नडराइकन कालोलाई कालो र सेतोलाई सेतो लेखेका छन्। पूर्व एआईजी विज्ञान राज शर्मासँग सडकको आन्दोलन कसरी हुन्छ, प्रहरीको चेन अफ कमान्ड कसरी टुट्छ वा कसले कसलाई आदेश दिन्छ भन्ने कुराको गहिरो प्राविधिक ज्ञान छ। र विश्वेश्वर भण्डारीले यसमा कानुनी रूपमा को को कसरी फस्छन् भन्ने दफावार आधार तयार गरेका छन्। जेनजी आन्दोलनकारीहरू जसले यो देशको सिस्टम चेन्जको सपना देखेर सडकमा रगत र पसिना बगाए, उनीहरू यो प्रतिवेदनको नतिजा कुरेर बसेका छन्। यदि यो प्रतिवेदन पनि विगत जस्तै कागजको खोस्टो बन्यो भने युवाहरूको राज्य सत्ताप्रतिको अन्तिम विश्वास पनि टुट्नेछ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन सार्वजनिक नगर्ने निर्णय लिँदा अहिले केही आलोचना पक्कै सहनु पर्ला, पारदर्शिता भएन भन्ने प्रश्न पनि उठ्ला। तर यदि भोलि बिहानै प्रतिवेदनमा किटान गरिएका 5 देखि 10 जना हाई प्रोफाइल व्यक्तिहरू वा दमन गर्न आदेश दिने अधिकारीहरू पक्राउ परे भने यो कदमले ऐतिहासिक वाहवाही पाउने निश्चित छ। दर्शकवृन्द, अबको 48 घण्टा नेपाली राजनीतिका लागि निकै क्रुसियल हुनेछ। बुधबार वा बिहिबार बस्ने मन्त्री परिषद बैठकले के निर्णय गर्छ त्यसले धेरै कुराको छिनोफानो गर्नेछ। हामीले हेर्नुपर्ने मुख्य कुराहरू के हुन् त? निर्णयको भाषा, मन्त्री परिषदले गृह मन्त्रालयलाई दिने निर्देशनको भाषा कस्तो हुन्छ? के त्यसमा सिधै पक्राउ गरी मुद्दा चलाउनु भनिन्छ वा थप अनुसन्धान गर्नु मात्र भनिन्छ? अर्को, प्रहरीको एक्सन। निर्णय प्रहरी प्रधान कार्यालय पुगेपछि प्रहरी महानिरीक्षकले कति छिटो एक्सन लिन्छन्? के सोमबार नयाँ सरकार नआउन्जेल उनीहरूले समय लम्ब्याउने खेल खेल्छन् कि आदेश आउने बित्तिकै अपरेसन सुरु हुन्छ?
अर्को भनेको दोषीहरूको चलखेल। के मन्त्री परिषदको निर्णय हुनु अघि नै बालुवाटारबाट सूचना लिक भएर दोषीहरू देश छाडेर भाग्न सफल होलान्? यतिबेला गृहमन्त्री ओमप्रकाश अर्याल र उनको कोर टिमले निकै सावधानीपूर्वक गृह कार्य गरिरहेको सूचना पाइएको छ। कानून मन्त्री अनिल कुमार सिन्हाले यो निर्णयलाई कानूनी रूपमा कतैबाट चुनौती दिन नसकिने गरी वाटर टाइट बनाइरहेका छन्। अन्त्यमा जेनजी विद्रोह एउटा पुस्ताको निराशा र आशा दुवैको प्रकटीकरण थियो। त्यो विद्रोहमाथि भएको ज्यादती वा घटनाको न्यायपूर्ण छिनोफानो हुनैपर्छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो कार्यकालको अन्तिम प्रहरमा देखाएको यो दृढता यदि साँच्चै नै कार्यान्वयनमा गयो भने नेपालको राजनीतिक इतिहासमा एउटा सुनौलो नजिर बन्नेछ। प्रतिवेदन भनेको सार्वजनिक गरेर धुलो खुवाउन होइन, कार्यान्वयन गरेर जेल पठाउन हो भन्ने मानक स्थापित पनि हुनेछ।
भोट र नोटको बदलिदो समीकरण, जब करोडौं खर्चिनेले हारे, लाख खर्चिनेले जिते। नेपाली राजनीतिमा एउटा स्थापित भाष्य छ, चुनाव जित्न पैसा चाहिन्छ। वर्षौंदेखि चल्दै आएको यो भाष्यले भन्छ कि चुनाव भनेको नीति र एजेन्डाको लडाईँ मात्र होइन, यो त नोट र भोटको विनिमय पनि हो। तर पछिल्लो प्रतिनिधि सभा निर्वाचनको परिणाम र केही जनप्रतिनिधिले निर्वाचन आयोगमा बुझाएको खर्चको विवरणले यो परम्परागत मान्यतालाई धक्का दिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र सोही दलको चर्चामा रहेका नेताहरूको खर्च विवरणले नेपाली निर्वाचनको अदृश्य र दृश्य अर्थशास्त्रबारे नयाँ बहस छेडिदिएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट भारी मतका साथ निर्वाचित रवि लामिछानेले निर्वाचन आयोगमा बुझाएको खर्च विवरणले धेरैलाई आश्चर्यमा पारेको छ। उनले बुझाएको आधिकारिक विवरण अनुसार उनको चुनावी अभियानमा जम्मा 9,89,987 रुपैयाँ मात्रै खर्च भएको छ, जुन निर्वाचन क्षेत्रमा देशकै ध्यान केन्द्रित थियो र जहाँका प्रतिस्पर्धीहरूले करोडौं खर्च गरेको अनुमान गरिएको थियो। त्यहाँ 10 लाखभन्दा कम खर्च गरेर 40,000 भन्दा बढी मतान्तरले जित्नु आफैमा एक कीर्तिमान हो। लामिछानेका तर्फबाट उनकी प्रतिनिधि सीता गेवालीले बुझाएको यो विवरणले के पुष्टि गर्छ भने यदि जनतामा लहर छ र उम्मेद्वारप्रति भरोसा छ भने महँगो भोज भतेर र तामझाम आवश्यक पर्दैन। निर्वाचन खर्च कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराको अर्को विस्तृत उदाहरण झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका बालेन शाहको विवरणमा पनि देखिन्छ। उनले 14,17,289 रुपैयाँ खर्च भएको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। खर्चको वर्गीकरण हेर्दा निर्वाचनमा सबैभन्दा ठूलो हिस्सा प्रचार प्रसार र सवारी साधनमा खर्च हुने देखिन्छ। 15 दिनका लागि दुईवटा सवारी साधनको भाडा र इन्धनमा 2,93,800 रुपैयाँ खर्च भएको देखिएको छ। त्यस्तै वडा स्तरीय प्रचार प्रसारका कार्यक्रममा 5,80,000 रुपैयाँ खर्च हुनुले तल्लो तहसम्म पुग्न लाग्ने लागतलाई पनि दर्शाएको छ। राजनीतिक बजारमा चर्चा छ, चुनाव जित्नेले त कम खर्चको विवरण बुझाए, तर चुनाव हार्नेहरूको अवस्था के छ? सामान्यतया निर्वाचन हार्ने उम्मेद्वारहरूले निर्वाचन आयोगले तोकेको सीमा 25 देखि 33 लाख रुपैयाँभन्दा कैयौँ गुणा बढी खर्च गरेको बताइन्छ। पुराना राजनीतिक दलका धेरै उम्मेद्वारहरूले कार्यकर्ता परिचालन, भोजभतेर र अन्तिम रातको रणनीतिमा करोडौं रुपैयाँ खन्याउने गरेको आरोप लाग्दै आएको छ। यही अनुमान अनुसार कतिपय क्षेत्रमा हार्ने उम्मेद्वारको खर्च करोडौं पुगेको हुन सक्ने अनुमान गरिएको छ। विडम्बना के छ भने जति धेरै पैसा खर्च गरियो उति नै जनताबाट टाढिने प्रवृत्ति नेपाली राजनीतिमा देखिन थालेको छ। जनताले अब उम्मेद्वारको खल्तीको गहिराई होइन, उसको विचारको स्पष्टता र इमान्दारिता हेर्न थालेका छन्। चुनाव महँगो हुनु लोकतन्त्रका लागि घातक छ। यदि चुनाव जित्नका लागि करोडौं खर्च गर्नुपर्ने स्थिति रहिरहने हो भने यो देश केवल धनाढ्य र बिचौलियाहरूको कब्जामा रहनेछ। तर रवि लामिछाने लगायतका नयाँ नेताहरूले पेश गरेको यो न्यूनतम खर्चको विवरणले एउटा नयाँ आशा जगाएको छ। शानदार जित हासिल गर्नेहरूले लाखमा खर्च बुझाउनु र हार्नेले करोडौं सिद्ध्याउनुले नेपाली मतदाताको चेतना स्तर बढेको सङ्केत गर्छ। अबको आवश्यकता भनेको निर्वाचन आयोगले यी बुझाइएका विवरणहरूको सूक्ष्म अनुसन्धान गर्न र आगामी दिनमा निर्वाचनलाई अझ कम खर्चिलो र स्वच्छ बनाउने नीति ल्याउने तर्फ ध्यान दिनुपर्छ।
निर्वाचन नोटले होइन एजेन्डाले जित्नुपर्छ भन्ने सत्यलाई यी तथ्याङ्कहरूले पुनः पुष्टि गरेका छन्। 10 लाखको चुनावी खर्चले लाखौं मतदाताको मन जित्न सकिन्छ भने करोडौं खर्च गरेर सत्ता कब्जा गर्ने सपना अब नदेखे हुन्छ। समानुपातिक तर्फको 110 सिटमा 75 जना महिला सांसद बन्दै कुन दलबाट कति? नेपालको संसदीय इतिहासमा समावेशी प्रतिनिधित्वको एउटा बलियो खम्बा हो समानुपातिक निर्वाचन प्रणाली। निर्वाचनको अन्तिम नतिजा आउँदै गर्दा यतिबेला राजनीतिक दलहरू र निर्वाचन आयोगको ध्यान समानुपातिक सिटको बाँडफाँड र त्यसमा महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनेतर्फ केन्द्रित भएको छ। समानुपातिक तर्फको कुल 110 सिटमध्ये यसपटक कम्तीमा 75 जना महिला निर्वाचित हुने देखिएको छ। यो कुनै संयोग नभई नेपालको संविधानले नै अनिवार्य गरेको एक तिहाई महिला प्रतिनिधित्वको बाध्यकारी व्यवस्थाको परिणाम हो। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्थाले प्रत्यक्षतर्फ कम महिला जिताउने दलहरूलाई समानुपातिकबाट यो क्षतिपूर्ति गर्न दबाब दिइएको छ। नेपालको संविधानको धारा 84(8) ले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा एक तिहाई महिला हुनुपर्ने व्यवस्था गरेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाको उम्मेदवारी र जितको संख्या न्यून हुने गरेकाले उक्त रिक्तता समानुपातिक प्रणालीबाट भर्नुपर्ने कानुनी प्रावधान छ। अहिलेको चुनावी नतिजा हेर्दा प्रत्यक्षतर्फको 165 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शानदार नतिजासहित 125 सिट जितेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेकपाले 8, श्रम संस्कृतिले 3, राप्रपाले 1 र स्वतन्त्रले 1 सिट जितेका छन्। तर यो जितमा महिलाको उपस्थिति भने निकै कमजोर देखिएको छ। यही कमजोरीलाई सन्तुलनमा ल्याउन निर्वाचन आयोगले अहिले दलहरूले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड र महिलाको संख्या निर्धारण गर्दैछ। यसपटकको निर्वाचनमा सबैभन्दा ठूलो दलका रूपमा देखिएको रासोपाका लागि एक तिहाई महिला पुर्याउन सबैभन्दा ठूलो चुनौती देखिएको छ। प्रत्यक्षतर्फ 165 सिट जितेको रासोपाले समानुपातिकतर्फ 58 सिट पाउने आकलन गरिएको छ। यसरी प्रतिनिधि सभामा रासोपाका कुल 183 सांसद हुने देखिन्छ। संविधान अनुसार यी 183को 33% अर्थात् कम्तीमा 61 जना महिला हुनुपर्छ। राष्ट्रिय सभामा रासोपाको उपस्थिति शून्य भएकाले उसलाई सबै महिलाको संख्या प्रतिनिधि सभाबाटै पुर्याउनु पर्ने दबाब छ। प्रत्यक्षतर्फ रासोपाबाट जम्मा 13 जना महिला निर्वाचित भएका छन्। अब कुल 61 महिला पुर्याउन उसले समानुपातिकको 58 सिटमध्ये 48 सिटमा महिला पुर्याउनै पर्ने कानुनी बाध्यता छ। रासोपाले 58 सिटको बाँडफाँड गर्दा समावेशी समूह पनि मिलाउनु पर्ने हुन्छ, जसमा आदिवासी जनजाति 16, खसारे 18, थारू 4, दलित 8, मधेसी 9 र मुस्लिम 3 जना निर्वाचित गर्नुपर्ने हुन्छ। यी समूहबाट नाम छनौट गर्दा रासोपाले 48 जना महिला र 2 जना पिछडिएको क्षेत्रको प्रतिनिधित्व अनिवार्य गराउनु पर्ने प्रावधान छ। नेपाली काङ्ग्रेसको हकमा गणित केही फरक छ। राष्ट्रिय सभामा काङ्ग्रेसका 24 सदस्य छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातिकबाट 19 सिट पाउने देखिएको छ। यसरी सङ्घीय संसदमा काङ्ग्रेसको कुल संख्या 61 पुग्ने देखिन्छ। 61को एक तिहाई अर्थात् 21 जना महिला काङ्ग्रेसबाट संसदमा हुनुपर्छ। अहिले काङ्ग्रेससँग राष्ट्रिय सभामा 6 र प्रतिनिधि सभामा प्रत्यक्षबाट निर्वाचित 1 गरी 7 जना महिला सांसद छन्। अब उसले समानुपातिकबाट पाउने 19 सिटमध्ये 14 जना महिलालाई निर्वाचित गर्नुपर्ने हुन्छ। नेकपा एमालेको अवस्था झनै रोचक छ। प्रत्यक्षतर्फ 9 सिट जितेको एमालेबाट एकजना पनि महिला निर्वाचित भएका छैनन्। यद्यपि राष्ट्रिय सभामा रहेका उसका 10 सदस्यमध्ये 7 जना महिला छन्। समानुपातिकबाट 16 सिट पाउने देखिएको एमालेको सङ्घीय संसदमा कुल संख्या 35 हुनेछ। उसले 12 महिलाको प्रतिनिधित्व पुर्याउनु पर्नेमा 7 जना राष्ट्रिय सभामा रहेकाले अब समानुपातिकबाट कम्तीमा 5 जना महिला पठाउनु पर्ने देखिएको छ। नेकपाले सङ्घीय संसदमा कुल 34 जनाको प्रतिनिधित्व पाउँदैछ। राष्ट्रिय सभामा 17, प्रत्यक्षतर्फ 8 र समानुपातिक 9। उसले 12 महिला पुर्याउनु पर्नेमा राष्ट्रिय सभामा 8 महिला रहेकाले समानुपातिकबाट 4 जना महिला पठाउनु पर्ने हुन्छ।
त्यस्तै 4-4 सिट पाउने श्रम संस्कृति र राप्रपाले पनि कम्तीमा 50% अर्थात् 2-2 जना महिलालाई पठाउनु पर्नेछ। यसरी गणना गर्दा समानुपातिक तर्फको कुल 110 सिटमा विभिन्न 6 दलबाट 75 जना महिला सांसद निर्वाचित हुने निश्चित जस्तै छ। समानुपातिक तर्फ खसेको कुल सदरमतको 3% थ्रेसहोल्ड कटाउने दलले मात्र सिट पाउने कानुनी व्यवस्था छ। यसपटक 6वटा दलले मात्र यो सीमा पार गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीले केवल राजनीतिक शक्ति सन्तुलन मात्र गर्दैन, बरु राज्यका नीति निर्माणको तहमा महिला, दलित, आदिवासी जनजाति र पछाडि परेको वर्गको पहुँचलाई पनि ग्यारेन्टी गर्छ। प्रत्यक्ष निर्वाचनमा दलहरूले महिलालाई टिकट दिन हिचकिचाउने वा महिलाले जित्ने वातावरण नबन्ने पुरानो प्रवृत्तिलाई यो संवैधानिक एक तिहाईको व्यवस्थाले ठूलो धक्का दिएको छ। 75 जना महिलाको समानुपातिक तर्फबाट हुने इन्ट्रीले नेपालको संसदलाई अझ समावेशी र लैङ्गिक रूपमा सन्तुलित बनाउने अपेक्षा गरिएको छ। तर दलहरूले आफ्नो बन्द सूचीमा रहेका योग्य र क्षमतावान महिलालाई प्राथमिकता दिन्छन् कि नातावादमा अल्झिन्छन्, त्यो भने हेर्न बाँकी छ।
मध्यपूर्व फेरि एकतर्फ धकेलिँदै गएको छ। इरान, इजरायल र अमेरिका बीच बढ्दो तनावले विश्व राजनीति नै अस्थिर बनाइरहेको छ। पछिल्ला दिनहरूमा धम्की प्रति धम्की र कडा अभिव्यक्तिहरूले यो क्षेत्रलाई बारुदी मैदान जस्तो बनाइदिएको छ। युद्ध औपचारिक रूपमा सुरु नभए पनि परिस्थिति यस्तो दिशातर्फ अघि बढिरहेको छ कि सानो गल्तीले पनि ठूलो युद्ध निम्त्याउन सक्छ। इरानका राष्ट्रपतिले हालै दिएको अभिव्यक्तिले इरानको मनोविज्ञान स्पष्ट पारेको छ। उनले सामाजिक सञ्जाल मार्फत लेख्दै इरानलाई ध्वस्त पार्ने सपना देख्नेहरूलाई इतिहास थाहा नभएको टिप्पणी गरेका छन्। उनका अनुसार इरान कम्तीमा 6000 वर्ष पुरानो सभ्यताको उत्तराधिकारी हो, जसलाई कुनै शक्तिले मेटाउन सकेको छैन। उनले इतिहासका कठिन समयहरूमा पनि इरान टिकिरहेकाले अहिले पनि कुनै शक्तिले सजिलै यसलाई समाप्त गर्न नसक्ने बताएका छन्। यो अभिव्यक्तिले एउटा सन्देश दिन्छ, इरान अहिले कुनै पनि दबावमा झुक्ने मनस्थितिमा छैन। इरानले आफ्नो अस्तित्वलाई केवल एउटा देशका रूपमा मात्र होइन, हजारौं वर्ष पुरानो सभ्यता र पहिचानका रूपमा प्रस्तुत गर्दै आएको छ। त्यसैले बाह्य आक्रमण वा धम्कीलाई उसले राष्ट्रिय सम्मानमाथिको चुनौतीका रूपमा लिएको छ। तनावको अर्को पक्ष अमेरिकाबाट देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिएका छन्। उनले महत्त्वपूर्ण समुद्री मार्गमा तेलको ढुवानी रोकियो भने इरानमाथि धेरै गुणा शक्तिशाली आक्रमण गरिने धम्की दिएका छन्। विश्वका धेरै देशहरूको ऊर्जा आपूर्ति यही मार्गबाट हुने भएकाले यो मार्ग बन्द भयो भने विश्व अर्थतन्त्रमा ठूलो असर पर्न सक्छ। यही कारणले अमेरिका र उसका सहयोगी देशहरू यस मार्गलाई सुरक्षित राख्न चाहन्छन्, तर इरानले आवश्यकता परे त्यही मार्ग बन्द गर्न सक्ने सङ्केत पटक पटक दिएको छ। त्यसैले यो समुद्री क्षेत्र अहिले विश्वकै सबैभन्दा संवेदनशील स्थानमध्ये एक बनेको छ। यता इजरायल पनि इरान विरुद्ध कडा रूपमा उभिएको छ। इजरायलको दृष्टिमा इरान उसको सबैभन्दा ठूलो रणनीतिक चुनौती हो। इजरायलले लामो समयदेखि इरानमाथि आरोप लगाउन आएको छ कि उसले मध्यपूर्वका विभिन्न समूहहरूलाई सहयोग गरेर इजरायललाई घेराबन्दी गर्ने प्रयास गरिरहेको छ। त्यसैले इजरायलले इरानको प्रभाव विस्तार रोक्न कडा नीति अपनाएको छ। इरानका प्रभावशाली नेता अली लर्जानीले अमेरिकाको धम्कीलाई तुच्छ भन्दै कडा प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि इरान कुनै पनि खोक्रो धम्कीबाट डराउने राष्ट्र होइन। उनले अझ चुनौतीपूर्ण भाषामा र चेतावनीपूर्ण भाषामा भनेका छन्, इरानलाई ध्वस्त पार्ने प्रयास गर्नेहरू आफै नाश हुनेछन्। यो अभिव्यक्तिमा केवल राजनैतिक प्रतिक्रिया मात्र छैन, त्यसमा गहिरो राष्ट्रिय भावनाको झल्को पनि छ। इरानले आफूलाई इतिहासभरि विभिन्न शक्तिहरूको आक्रमण झेले पनि आफ्नो पहिचान जोगाएर आएको राष्ट्रका रूपमा प्रस्तुत गरेको छ। यही ऐतिहासिक चेतनाले अहिलेको राजनैतिक अभिव्यक्तिमा पनि प्रभाव पारेको देखिन्छ। मध्यपूर्वको यो सङ्कटमा बदला र प्रतिशोधको भावना पनि गहिरो रूपमा जोडिएको छ। क्षेत्रीय राजनीतिमा धेरै पटक रगतका बदला रगत भन्ने मानसिकता देखिने गरेको छ। यदि इरानका सर्वोच्च नेता अली खामेनी वा अन्य शीर्ष नेतृत्वमाथि कुनै आक्रमण भयो भने त्यसको बदला लिन इरान पछि हट्ने सम्भावना कम छ। इरानको राजनीतिक र सैनिक सोचमा प्रतिरोध र बदला दुवैलाई महत्त्वपूर्ण मानिन्छ। यही कारणले अहिले विश्वभर एउटा ठूलो चिन्ता बढिरहेको छ।
के यो तनावपूर्ण युद्धमा परिणत हुन सक्छ? यदि इरान, अमेरिका र इजरायल बीच प्रत्यक्ष युद्ध भयो भने त्यसले केवल यी तीन देशलाई मात्र असर गर्ने छैन, यसले सम्पूर्ण मध्यपूर्व क्षेत्रलाई अस्थिर बनाउनेछ। धेरै देशहरूमा कुनै न कुनै पक्षमा तानिन सक्नेछन्। यस्तो अवस्थामा ऊर्जा आपूर्ति, अन्तर्राष्ट्रिय व्यापार र विश्व अर्थतन्त्र सबै प्रभावित हुने सम्भावना छ। मध्यपूर्वको इतिहास हेर्दा यहाँका द्वन्द्वहरू प्राय लामो समयसम्म चल्ने गरेका छन्। सानो घटना पनि ठूलो युद्धको कारण बन्ने गरेको इतिहास छ। त्यसैले अहिले देखिएको तनाव पनि सामान्य राजनैतिक विवाद मात्र नभई गम्भीर रणनीतिक टकरावको सङ्केत हो। आजको वास्तविकता के हो भने कुनै पनि पक्ष सजिलै पछि हट्ने मनस्थितिमा छैन। इरान आफ्नो राष्ट्रिय गौरव र सभ्यताको इतिहासलाई आधार बनाएर प्रतिरोधको सन्देश दिइरहेको छ। अमेरिका र इजरायल भने इरानलाई क्षेत्रीय शक्ति बन्नबाट रोक्न दृढ देखिन्छन्। यसैले अबको सङ्कट केवल शक्ति प्रदर्शन मात्र होइन, यो सम्मान, प्रभाव र भविष्यको शक्ति सन्तुलनको लडाईँ पनि हो। एकातिर सैन्य शक्ति देखाउने प्रयास भइरहेको छ भने अर्कोतिर कूटनीतिक दबाव पनि जारी छ। तर यदि कुनै पक्षले सीमा नाघ्यो भने परिस्थिति भयावह हुन सक्दछ। अहिले मध्यपूर्व एउटा यस्तो मोडमा उभिएको छ जहाँबाट या त संवाद र संयमको बाटो रोज्न सकिन्छ या त युद्धको आगो बल्न सक्छ। इतिहासले देखाएको छ, युद्ध सुरु गर्न सजिलो हुन्छ तर त्यसलाई अन्त्य गर्न धेरै कठिन हुन्छ। त्यसैले विश्वले अहिले अत्यन्त सावधानीपूर्वक यो सङ्कटलाई हेरिरहेको छ। हवस् त, नमस्कार।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।